सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रममा संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण सरकारको मुख्य प्राथमिकता रहेको छ। सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गर्ने पनि भएको छ। आगामी आर्थिक वर्षमा पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चितता भएका आयोजना मात्र छनौट गरिने र विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधारका रूपमा लिइने उल्लेख गरिएको छ। यस्तै सरकारले देशभरका 5 लाख भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले भू उपयोग सम्बन्धी नीति बनाउने, तिनै तहका सरकार बीच सहकार्य बढाउँदै भूमिबाट अधिकतम लाभ लिने गरी काम गर्ने गरी नीति तथा कार्यक्रम आएको बताउनुभयो।
खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरण गरिनेछ। वस्तुगत मापदण्डका आधारमा सशर्त अनुदान हस्तान्तरण गरिनेछ। तीन तहका सरकारबीच प्राकृतिक स्रोतको परिचालन एवं बाँडफाँड, लगानी तथा प्रतिफलको हिस्सा निर्धारण तथा विवाद निरूपणका लागि एकीकृत कानुन तर्जुमा गरिनेछ। तिनै तहका विद्युतीय प्रणालीहरूबीच अन्तराबद्धता कायम गर्दै सार्वजनिक वित्त व्यवस्थापनलाई सुदृढ तुल्याइनेछ।
यस्तै सरकारले आगामी आर्थिक वर्ष 1000 जना युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने र तिनका तहका सरकार र निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्य जोड दिएको छ। सरकारले नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने र विकट क्षेत्रमा भू उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गर्ने भएको छ। आगामी दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000 रोजगारी दिने तयारी गरेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँके क्षेत्रमा विद्युतीकरण गरिने र मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा 12 महिना खानेपानी आपूर्ति हुने व्यवस्था मिलाउने भएको छ। घर जग्गा कारोबारलाई व्यवस्थित गर्न कानुनी तथा संरचनाको सुधार गर्ने र शिक्षक तथा कर्मचारी राजनैतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको कार्यान्वयनमा जोड दिएको छ। सरकारले सिप बिना वैदेशिक रोजगारीमा जाने व्यवस्थाको अन्त्य गर्ने घोषणा गरेको छ।
आर्थिक वर्ष कम्तीमा 1000 लघु घरेलु तथा साना उद्योगीलाई ब्याजमा अनुदान तथा प्रविधि उपलब्ध गराइनेछ। लघु घरेलु एवं साना उद्यमीले एक ठाउँमा मात्र दर्ता गरी व्यवसाय सञ्चालन गर्न सक्ने व्यवस्था गरिनेछ।
सरकारले प्रहरी कर्मचारीको सेवानिवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाउने भएको छ। सबै तहका प्रहरी कर्मचारीको सेवानिवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाइने र प्रधानमन्त्रीको छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसैगरी सरकारको कृषिमा लगानी दशक वर्षको घोषणा, उत्पादनमूलक क्षेत्रमा सार्वजनिक ऋणको लगानीलाई प्राथमिकता दिने नीति लिएको छ।